Welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो गुड मर्निङ साथीहरू, म चाहिँ आज बिहान बिहान भ्लग बनाइरहेको छु किनकि आज हामी पहाड जाने हो।
भइसक्यो थियो।
बाहिर त्यस्तो हो। उहाँ दिदी हुनुहुन्छ, दिदी पनि भर्खर उठ्नुभएको छ।
त्यो मात्र सुन्यो, यता त्यही मात्र सुन्यो, झ्याउ लाग्नु
यहाँ चाहिँ मम्मी हुनुहुन्छ, दिदी छ।
दिमाग खराब बना त।
साथीहरू अब चाहिँ हात मुख धुनु पऱ्यो। हामी चाहिँ 8 बजी जानु हो। साथीहरू मेरो मोबाइलमा चाहिँ बत्ती बाल्न नमिल्ने रहेछ कि, त्यही भएर बत्ती बाल्न मिल्ने छैन। यहाँ बा हुनुहुन्छ, यहाँ पनि छ। साथीहरू हाम्रो चाहिँ यहाँ पाइप यता बारीमा लिएर आएको छ कि, आमा हुनुहुन्छ।
के हो त्यो उसमा भ्याएन मोबाइल गर्दै हिँडिरहेको।
भ्लग बनाएको हो। यहाँ चाहिँ हाम्रो यस्तो बनाएको कि, मेरोमा लाइट बाल्न मिल्दैन रहेछ कि, यस्तो बनाएको छ।
के बिहान मोबाइल के भयो?
भ्लग बनाएको, भिडियो बनाएको,
के छ नाची?
मलाई के थाहा। साथीहरू म चाहिँ अहिले पछि देखाउँछु ल, म हातमुख पनि साथीहरू म चाहिँ हातमुख पनि धोइसकेँ। म चाहिँ पछि जानु लाग्यो। मम्मी मम्मी साथीहरू बोलाइदिनु न, नजाने बोलाइदिनु न।
पाउँछ हाम्रो घर उतै पाउँछ होला नि त आन्टीको।
यहाँ बोलाइ अह।
स्वीकृति दीक्षासँग जा त।
साथीहरू म चाहिँ अहिले पछि जानु लागेको। यहाँ कति हरियाली छ। हाम्रो घर चाहिँ यतापट्टि छ। त्यहाँ मम्मी हुनुहुन्छ। सो साथीहरू स्वीटी चाहिँ आएन, त्यो भयो। त्यो चाहिँ
भिडियो बनाउँदै।
सो साथीहरू म चाहिँ अब पसल घर आएपछि अनि फेरि कपाल सपाल कोर्छु। अनि त्यसपछि मम्मीले खानासाना पकाउनुहुन्छ, त्यसपछि खाना खानुहुन्छ। चाहिँ अब हामी चाहिँ 7:30 बजे नै जाने भन्नुभएको। हामी अटो चढ्ने चाहिँ अन्त विष्णुनगरबाट हो नि त, त्यो भएर हामी चाहिँ चाँडै नै उठेको। कस्तो चिसो भयो कि साथीहरू, कस्तो गला यस्तो यस्तो हुन्छ कि, त्यो भएर म चाहिँ हल्लाउँछ। साथीहरू म चाहिँ मेरो साथीहरू ब्रुस लिन आएको के अरे यो घरमा, पसलको घरमा। बाई, अहिले पछि देखाउँछु ल साथीहरू। साथीहरू मैले चाहिँ ब्रुस पनि किनिसकेँ, खै ब्रुस देखाइदियो त। साथीहरू यो बहिनी चाहिँ फर्स्ट सुरु आउँदैन भन्थ्यो, त्यसो त मलाई यस्तै खोजेर आएछ कि खोज्दै आएको रहेछ। म चाहिँ उता मेरो साथीको दोकान गएको थिएँ नि त, मैले चाहिँ व्हाइट कलरको ब्रुस किनेँ। त्यो पनि मस्त ब्रुस त थियो, तर मलाई राम्रो लाग्यो किनेँ कि।
यस्तो थकिरहेको हेर्नु नि, यस्तो यस्तो घुमिरहेको दौडाएको लाग्छ। पूजा आन्टीको, गीता आन्टी, पूजा आन्टी हो, गीता आन्टीको दोकानमा नपाएर फेरि उतै दोकान गर्छु लाग्यो आएको।
गीता आन्टी
लास्टमा म नआएको पनि किनेको हुँदो रहेछ घाँस पानी के।
अहिले ठुलो मम्मीले भन्नुभएको थियो तल मम्मीले दिदी उता के पसल जानु ला भनेर, आफूले नसुन्ने अझ तर नसुनेको त मैले भनेको, मैले मम्मीलाई भन्नु नै भनेको।
के भन्नु भन्नु कसैसँग,
साथीहरू म चाहिँ घर पनि आइसकेँ।
तर भन्नु भएन मम्मीले। अनि म त सुनाउला उताबाट देखेँ जस्तो लाग्छ, उताबाट गएको।
मिना कस्तो अप्ठ्यारो भएको कि यो गला।
आइम डन्डिया खेलाएको मैले।
फेरि मेरो दिदी चाहिँ मोडल बनेर आइरहेको कि हेर्नु न।
गाइस, म पनि अहिले भ्लग बनाउँछु। मेरो भ्लगमा पनि सबैले लाइक गर्नु अनि सब्सक्राइब गर्नु। मेरो भ्लगको नाम चाहिँ स्विट भ्लगर छ है, प्लिज।
हाँ, ब्लू कलर
मम्मी मम्मी मम्मी
कति हो यसलाई?
हाँ,
20 रुपियाँ।
मैले ल्याइदियो
अँ
मैले ल्याइदिएन यस्तो।
पैसा दिँदैन त। अरे यस्तो ब्लूमा मात्र छ।
ए भर्खरै ए साथी चाहिँ खै त
अब अहिले दोकान जाँदा लिएर अहिले तिम्रो टोयलेट जानु भयो गइहाल है।
अँ जा जा, म ठुलो घर।
मलाई
अँ म त यहाँ साथीको दोकान गएको हो कि, साथीको दोकान गएको। अँ ए राम्रो लाएर लिएर आएको।
टोइलेट बनेन
खै मेरो ब्याग।
टोइलेट बनेकै छैन अहिले त।
जाउँ ठुलो घर,
पैसा पैसा भन्नु मलाई फेरि।
जाउँ के ठुलो घर।
ए।
सो साथीहरू, मैले चाहिँ अघि नै भ्लग बनाउँछु भनेको, मैले चाहिँ अलि भ्याएन। अनि हामीले चाहिँ अनि खानासाना पनि खाइसक्यौँ है। अनि त्यसपछि अनि अब चाहिँ कपडा सपडा लाउनु लगाएको। अनि मैले चाहिँ अनि अघि नै भ्लग बनाउँछु भनेको, अनि स्टप गरेर मात्रै आएको थिएँ। मैले चाहिँ भ्लग बनाउनु पाएन है। त्यत्तिकै कपाल कोर्दै अनि मेकअप गर्दै बसिरहेको थिएँ। मेकअप गरेको चाहिँ देखाउन पाइनँ। के हेर्नु गएर
खै त मेकअप गरेको मेकअप
मेरो दिदीले म त्यस्तो दल्दिनँ नि, म जब
यहाँनिर सेतो भयो, यहाँनिर सेतो भयो।
फुपूलाई, म मामालाई, कान्छो मामालाई
अहिले राम्रोसित लागेन कि मैले। ए मेरो पाइटमा सबै सेतो सेतो रहेछ।
तल बाबुराम कहाँ पनि
अझै अझै पुस्नै छ।
कहाँ हो त्यसै बाबुराम साबुराम
अब गएपछि भात खान बोलाइहाल्छु सानीमाले,
चिरे को सानी बाबुराम दाइको भिडियो
आमाले।
साथीहरू, अब चाहिँ म चाहिँ कपडा लाउँछु ल।
ल बोलाउनु त नजानु त तल गइन्छ, तल जानुहुन्छ हजुर।
म कपडा लगाइसकेँ, हजुरलाई मेरो फुल देखाउँछु ल।
बाबुराम दाइहरू क्रिस्चियनहरू के फाइदा
Bye bye. त्यो साथीहरू, मैले चाहिँ लगाइसकेँ।
मैले एउटा हालिसकेँ कि यहाँ।
मेरो दिदी आएको छ। मेरो दिदी चाहिँ जुत्ताको तुना हाल्दैछ।
पाहुना लिएर आउने हो।
साथीहरू, मैले चाहिँ मेरो ड्रेस चाहिँ यो रहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले।
त्यसो चेन चेन लगाएर
म चाहिँ जुत्ता लाउन लगाएको है।
नर जेउरे झोला किन
देख्नु है, म हजुरलाई देखाउँछु ल।
अर्को यतिकै हेर्दा चाहिँ नर किन्छु कि झोला।
घरको ब्लगर कमसेकम हेरेर त गरिदिनु हो।
चेन लगाएर
मेरो त के अलि निकालेको र
Hello, please subscribe my channel sweet vlog.
खै कसले हो?
त्यहाँ हेरी हेरी दिनुपर्ने
यो कपडाको चेन
मैले हो। त्यहाँ मेरो पाइट हालिदिनु त मम्मी, बक्स पाइट
फुपू घर यो
यो ठुफु घर, यो कान्छा मामा घर, यो
हो, त्यो पाइट हालिदिनु। त्यो उता बाको दिदी घर जाँदा लाउने हो कि।
थोरै छ त यहाँ।
छ त धेरै खै, सबभन्दा धेरै ठुफु घर हो, केरा धेरै छ नि त यहाँ। अनि दिदी
ठुली फुपू, सानी फुपू, माइली फुपू, कान्छी फुपू, कतिवटा फुपू हौ?
ए यो फुपू अनि त्यो उस
तिनवटा फुपू हो।
साथीहरू, अब चाहिँ मैले चाहिँ अब म जुत्ता लाउँछु।
हजुरआमालाई त्यो के ल्याइदिए गर्नु
अब म अहिले म यत्रो बस्छु, म यत्रो हुन्छ है।
होमा
त्यही झोलामा अटाउँदैन नि कपडा यसमा हाल बरु।
यो मेरो जुत्ता चाहिँ हो, मेरो जुत्ता चाहिँ यो हो, यत्रो छ।
उता कति धेरै ल्याऊ र कपडा सबैको अब फेर्ने कपडा छ अनि फेरि लाउने कपडा छ।
तपाईँहरू दसैँमा लाउने कपडा नि लिएर जानुभयो हो?
अँ
म चाहिँ त्यही लाउने हो।
काठमै हाल्ने हो, कार्टुन हाल्ने होइन क्या फुल्नु एउटा प्लास्टिक ऊ त्यो यसमा हाल्नु
ल
दसैँ आयो।
हो त्यहाँ हाल्नु।
तिहार आयो भावै रमाइलो। के हो त्यहाँबाट
दिदी, मेरो ड्रेस त उस ठाउँमा सिलाउनु दिएको।
आइस ब्ल्याक मिलाइदे।
के मेरो ड्रेस के त्यो
किन ल्याएको र?
के हो त्यति
जुत्ता पसलमा अस्ति हामीलाई काम गर्न बोलाउनु भएको थियो नि एउटा अङ्कल, त्यही साइडमा छ नि कपडा पसल, त्यही सिलाउनु दिएको।
होला
तिवारी हो के भन्ने नाम।
साथीहरू, मैले चाहिँ अब जुत्ता पनि सिक्दैछु, म यत्रो हुन्छ। अब म कपाल चाहिँ, मैले कपाल चाहिँ कोर्नै छ।
कसले
मैले कपाल कोरेको छैन है, यत्तिकै उस गरेको कि।
लाउन खानु कपडा त्यहाँ जुत्ता तल हाल्नु परेन।
राम्ररी हिँड्नुपर्छ पहाड हिँड्दाखेरि।
अँ के है, कस्तो कस्तो बाटो हुन्छ है।
त्यो छोटो र सानो भएछ के फेरि गाह्रो छ मलाई।
यो जुत्ता हेर्दा चाहिँ सानो देखिन्छ, तर लाउँदाखेरि चाहिँ मलाई चाहिँ अलिक ठिकै हुन्छ है, राम्रो हुन्छ मलाई चाहिँ लाउँदाखेरि। हजुरले कति सानो जुत्ता भन्नु होला फेरि। लु मैले चाहिँ लगाइसकेँ।
मैले जुत्ताको तना पनि अलिअलि हालेर सकिसकेँ किन अब एकैचोटि अब ड्रेस लाउँछु।
मैले चाहिँ जुत्ताको तना पनि हालेर भ्याइसकेँ अरे कि।
मेरो ड्रेस मतलब म जाने कपडा लाउँछु म।
त्यो पनि लिएर जाने अब दिपिका।
ल्याउन परेन।
हजुर, मेरो आमाहरू पनि त्यहाँ बसेर मेरो सेल्फी स्टिक पनि लाने हो भनेर सोचिरहनु भएको।
सो साथीहरू, म चाहिँ अब कपाल कोर्छु। ओइ मैले यहाँ सबै उस देखाइदिएन आफूले, मेरो ड्रेस देखाइदिएन।
मेरो मम्मी चाहिँ रेडी हुनुहुन्छ।
मेरो ड्रेस तलबाट माथिसम्म देखाइदिनु,
यो लाग्दैन तपाईँ
तलबाट माथिसम्म देखाइदियो।
साथीहरू। मेरो चाहिँ ड्रेस चाहिँ यही हो।
फेरि यिनीहरू सबै भ्लगरै भ्लगर, मेरो घरमा सबै भ्लगरै भ्लगर मात्रै छ फेरि।
मेरो घरमा चाहिँ सबैजना भ्लगर भ्लगर, यता पनि भ्लग, यता पनि vlogger. Subscribe to my channel guys.
guys सबैजना Vlogger मात्रै हाम्रो घरमा।
So साथीहरू, मेरो भ्लगको नाम चाहिँ यता देखाइदिनु मलाई।
हिजो एउटा खाइ कि होइन? भयो।
साथीहरू, मेरो भ्लगको नाम चाहिँ के हो भन्दाखेरि मैले यता भनिरहेको है, मलाई देखाउ न।
पर्दैन। सल त ल्याउनु पर्छ।
साथीहरू, मेरो भ्लगको नाम चाहिँ डिप्सा 123 ब्लग हो, हेरिदिनु होला, सब्सक्राइब गर्नु नबिर्सिनु।
मलाई एउटा है
Bye bye.
By.
Discolour के बोक्ने रहेछ?
मम्मी
चिप्लो थियो कि आन्छ? मैले धोएको पहेँलो खोइ आन्छ।
तर छानिँदैछ।
साथीहरू, म अहिले सबै रेडी भएपछि देखाउँछु ल, बाई बाई। साथीहरू, हामी चाहिँ अटोमा चढिसक्यौँ है, हामी चाहिँ अटोमा चढिसक्यौँ।
छिटो के गाडी आइसक्यो।
विष्णु अङ्कलकै अटो हो।
यहाँ कोचेर बस्नुहुन्छ।
अङ्कल चिज गरिदिनु।
ए बाई
अङ्कल, अङ्कल यता नि।
हेलो,
खै अर्को जानुहोस् त।
तिमी कहाँ हो त?
म विष्णुनगरसम्म।
आमा गएँ है ल,
पुऱ्याउनु जाने?
आमा गएँ।
गाइस, अब हामी हिँडेको।
ल ल ल बाला बाई गर्ने।
By by by
साथीहरू, हामी चाहिँ बसिसक्यौँ।
धमाका।
यहाँ चाहिँ पिङ हाल्न लगाएको के यहाँ। त्यो साथीहरू, यहाँ चाहिँ पिङ हाल्न लगाएको छ। आइज मेरो काखमा नै।
गाडी अबेला आउँछ,
साथीहरू, हामी चाहिँ अब फाइनली अटो चढिसक्यौँ। अब हामी यहाँनिर जाउँ। यहाँ चाहिँ लस्कारै घर छ।
आज हाम्रो घरतिर महिना
यो चाहिँ मेरो साथीको घर हो, विष्णुको घर कहाँ हो?
अनि गाडीलाई मैले त
विष्णुको घर उयो होरियो होरियो। यो चाहिँ गोरीको घर के उठाउ गोरीको खेलिरहेको। साथीहरू, अहिले पछि विष्णुनगर पुगेपछि देखाउँछु ल, बाई बाई। साथीहरू, हामी चाहिँ विष्णुनगर आइपुग्यौँ। यो विष्णुनगर पनि आइपुग्यौँ। यस्तो बाटो छ कि हेर्नु न हौ साथीहरू। साथीहरू, हामी चाहिँ विष्णुनगर पनि आइसक्यौँ। मिस ओहो, हामी कतिजना छौँ अहिले? हामी पहाड जाने चाहिँ 4जना हो। अहिले हामी चाहिँ अटोमा चाहिँ 5जना छौँ। कसरी भयो कि हाम्रो चाहिँ दिदी छ पापा मात्रै त्यो भएर।
गाइजहरू।
साथीहरू, हामी चाहिँ आइपुग्यौँ। लुजर
धनियाँ।
मम्मी पछाडि पनि छ।
अलिअलि काँचो।
साथीहरू, हामी चाहिँ आइपुग्यौँ। आइजाम स्वीटी। साथीहरू, हामी चाहिँ अब उता जानु लाग्यो। साथीहरू, हामी चाहिँ उता जानु लाग्यो कि। ओइ कस्तो झरेको हो र। साथीहरू, मलाई चाहिँ होरियो खेल्न मनपर्छ कि रोक्नै मजाले देखाइन्छ होरियो। अब यसलाई ट्याक्क लगाएर अड्काइदिने, खेल्ने। यो खेल्न मजा आउँछ कि, कति मजा। हामी चाहिँ गाडी चढिसक्यौँ है फाइनली।
धेरै नलाई
खसाल्दिनँ।
आधी फुटिसक्यो आधी।
अनि
बोल्छ नि त मुख
मेरो
खाना त ठिक ठिकै भन्नु बिना फेरि लास्ट दिन र माले त्यहाँ भुल्के माले हात्तीकोरले
त्यसरी हामी चाहिँ हिँडिसक्यौँ नि। म चाहिँ मामा, त्यो मम्मी हुनुहुन्छ, हाई भन्नु न।
हात्तीकोर कहाँजना कसले होला हजुर बुढा।
यहाँ चाहिँ
माले मेना गामी म्या कानको निजाना मात्रै न हुड्किने त फुट्ने क्या हुड्किने माने क्या होला लग खाने क्या तर।
आज चाहिँ हामी अगाडि बस्न पायौँ है। अब हामी जान्छौँ।
हेलो
आमै
हामी चाहिँ गाडी पनि चढिसक्यौँ है।
हेलो
अब म चाहिँ उता टाढा पुगेपछि देखाउँछु ल, बाई बाई।
हेलो
हामी चाहिँ जङ्गलतिर आइसक्यौँ। हामी चाहिँ जङ्गलतिर आइसक्यौँ साथीहरू।
बिहा थाहा माने हो नत्र गानो होला छ
घुमाउरो बाटो त हुन्छ नि।
पर मान्ने दिम के
हामी अस्ति आउँदा यताकै बाटोको पछाडि बसिरहेको म, आमा, एउटा
हरि बिना म त करा 5000 खोजे राले मेगा साल बिहा नि नाले ओ पूजा के अरे आसी सेरे सोधै नौ त के
ओइ देखिन्न,
आङ्ला सेरे सोधै नि
लाज डरलाग्दो कि यस्तोमा त। अब
हेर्नुहोस् ल फोन यार।
सुन, हामी चाहिँ जङ्गलतिर आइसक्यौँ।
इसी सोमर फर्स्ट टाइम आले सिजन न लास्ट है पहिला।
हेलो हजुर त्यही नि का ओला ओला के अरे अर्बाले काटोङ काटोङ का बुढो मिजा नाति नाति फोन मिजा त 53 जना नि त। कसै दाजुभाइको सन्तानमा लाग्छ कि मिङ्गो सन्तानमा त 53 जना। हो गोर्खा बियर काइ पनि म्याकेर कोलाकी काके यार।
साथीहरू, हामी चाहिँ यहाँ खाजा खाने ठाउँमा आइसक्यौँ। हामी चाहिँ खाजा खाने ठाउँमा छौँ।
ओइ बोतल के छोरो साइडमा राख, अहिले उता गएपछि पानी रोक्छ नि, पानी भर्ने एकछिन
अब यहाँबाट कहीँ पनि रोक्दैन। अब
त्यो बादमा रोक्छ नि, अनि फेरि त्यहाँ रोकेपछि फेरि उता अनि नगएर
यहाँ भयो। अब हामी चाहिँ खाजा खाइसक्यौँ। खाजा त के एउटा एक घन्टा समोसा खायौँ, अनि त्यसपछि कोक खायौँ।
ब्यागमा हाल बिबिका तेरो पानी तेरो
मिठा बस बनारस।
यो कुन चाहिँ ठाउँ रे मम्मी?
पोखरी पोखरी
पोखरी हो यो चाहिँ। हामी चाहिँ पोखरीमा रोकेको हो कि। अङ्कलहरू चाहिँ उता खाना खान जानुभएको छ।
तर 10 रुपियाँ
मेरो कभरमा 30 रुपियाँ छ। यता फेरि उहाँ डिउको बोतलमा पानी हालेर खाइरहेको कोक बनाएर।
जान जाने हाँस्यो कि
त्यस्तो बेला भोलकमा नि भिल्ला हान्छन्।
ल यस्तै त हाल्यो नि पो।
केमा खसेर यस्तरी फुटेको र मोबाइल?
त्यही घरमा
अगाडिको सिसा फुटेको कि यसको।
माटोमा त खस्दैन त होइन हौ, भित्रकै फुटेछ, के को सिसा हो र?
ढुङ्गा पनि थियो,
5 रुपियाँ नि रहेछ, 5 रुपियाँको।
ढुङ्गा पनि थियो।
यसो गरेर हिँड्ने, यसो गरेर हिँड्ने। ल यो बोतल उता राख त, बोतल
यसो गर्दैन
के हो?
यसमै हाल। ल खुले बोतल त फास्ट
किन र अर्को हाल्नु त।
किन
होइन, उहाँ राख्ने ल त्यो त हाम्रो ल
त्यो गुलियो पानी
साथीहरू, म गाडी चलाएपछि देखाउँछु ल, बाई बाई।
त्यहाँ मिलाएर बसेर है।
साथीहरू, यहाँ हेर्नु सक्नुहुन्छ हेर्नु कस्तो कुहिरो लाखा फेरि आमामा,
दुइटैले कुचाइदियो मलाई।
कुहिरो लाखा।
विक्रम पुछिदिएस् त।
साथीहरू हामी चाहिँ खाजा पनि खाएन, खाजा खाएर हामी चाहिँ अहिले हिँडिसक्यौँ है।
या त मजाले या त मजाले
यस्तो घान्द्राङ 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 बाटो छ, अनि त्यसपछि अनि भ्लग बनाउनु पनि अलिक गाह्रो नै हुन्छ कि, त्यो भएर मैले चाहिँ बनाएकै थिएन है। साथीहरू हेर्नु न, अब यस्तो यस्तो राम्रो राम्रो बाटोहरू आएपछि त अब हजुरहरूले देखाउन नै पऱ्यो है।
नै नै आज विष्णु भान्जी र टुपा के गए विष्णु भान्जी र टुपा नै हामी चाहिँ
साथीहरू हेर्नु न, त्यतिकै हाँसेको हाँसेको। बाबा साथीहरू हेर्नु न, यहाँ नेपालको झन्डा, हाम्रो देशको झन्डा
ओ बेलु नु भान्जी मिठै
हेर्नु साथीहरू। वा कति यति चिसो हावा खाएको साथीहरू हेर्नु। म त फेरि यस्तो बाटोमा फेरि म छेउमा बसेको हेर्नु, म लास्ट डर लाग्यो कि। अब
टिकटक राखेर आज टिकटक हो
ऊ त्यहाँ हेर्नु न कति उसो हुन्छ नि, कुहिरो लाखा कि।
अरू बाबु दुली अनि सूर्यन का कुसु राम औले
म हजुरलाई यति राम्रो राम्रो बाटो देखाइरहन्छु है, देखिरहेको छु, हेर्नु सक्नुहुन्छ यहाँ। हेर्नु न बाटो यस्तो छ कि, यस्तो घान्द्राङ घान्द्राङ बाटोमा।
गाडी राम हो गाडी गोरा सबरे नादल काम त
अनि फेरि भिडियो बनाउन पनि झ्याउली छ है। अनि के
तिनी न गाछ जुन आउला त झाला के हो झाला झाला झाला
बनाएको थिइनँ मैले, चक्कु खाइरहेको थिएँ, त्यो भएर मैले बोल्न साथीहरू उता हेर्नु न, उता साथीहरू म चाहिँ हेर्नु न, हेर्नु न साथीहरू, मेरो चाहिँ स्टप भइसक्यो है। ऊ त्यहाँ हेर्नु न, उता ऊ यति राम्रो राम्रो ठाउँहरू छ कि साथीहरू, मलाई लास्ट डर लागिरहेको छ कि। ऊ त्यहाँ हेर्नु न, ऊ त्यहाँ।
सेकेन्ड भयो त है। मैले त्यत्रो
साथीहरू हामी चाहिँ आइसक्यौँ, सबै सेतै देखेछ, कुहिरो लाग्छ हेर्नु, सबै सेतै देखेछ। अब यो के हो त, मेरोमा त सेतै देखेको त। साथी म क्यामेरा पुस्छु है,
हजुरबाले चाहिँ कस्तो राम्रो देख्नु
के हो र सेतो आएको, म क्यामेरा पुस्छु।
म गर्छु
त्यो पनि सेतै आएको। अब कता जाने हो र? होइन दिदी, किन मेरो सेतो आएको? साथीहरू यस्तो भयो है,
पूजा के से बास दुनियाँ ने गाना नगाना धान
बाटो हेर्नु न, बाटो बाटो यस्तो छ बाटो।
मासे बोली हिजा यार काके लागेर मना होला यार।
त्यहाँ हेर्नु त, सबै सेतै देख्यो मेरो मोबाइलमा त। साथीहरू हामी चाहिँ यहाँ
यस्तो टाउको दुख्यो मेरो यहाँ।
खै थाहा भएन साथीहरू।
मेरो अनुहार कस्तो देखियो हेर्नु, मेरो अनुहार यहाँ।
हामीहरू चाहिँ यहाँ अब घर पुग्नु लागि हामी चाहिँ यहाँ कहाँ कुन चाहिँ ठाउँमा छौँ,
टाउको दुख्यो मेरो साह्रै।
हामी चाहिँ यतातिर छौँ।
क्यासेको त मेरो टाउको
उहाँको हालत हेर्नुहोस् न, उहाँ निन्द्राले, उहाँको हालत त्यस्तै छ,
म निन्द्रा लाग्यो जस्तो। अनि मलाई
त्यस्तै छ, मेरो हालत पनि त्यस्तै छ।
चाहिँ हामी चाहिँ रुक्कै भएर
साथीहरू म चाहिँ अब एकैचोटि घर गएर देखाउँछु ल, बाई बाई।
के बेलामा
हामी चाहिँ आइसक्यौँ। नमस्ते आमा। साथीहरू हामी चाहिँ घर आइसक्यौँ। हाम्रो चाहिँ हजुरआमा,
बिस्कुट हाल्यो।
हजुरआमा हाई भनिदिनु न। हामी चाहिँ घर पनि आइसक्यौँ। यहाँ सामानहरू झार्दै हुनुहुन्छ।
Bye bye.
Just intelligent. अब नमस्ते आन्टी, सन्चै हुनुहुन्छ? मम्मीहरू उतै हुनुहुन्छ? खै त आमा बा? साथीहरू म चाहिँ अहिले पछि देखाउँछु, बाई बाई। साथीहरू चाहिँ हामी आइपुगेको थियौँ।
अनि फेरि हामी चाहिँ उता माथि घर जानु लागेको कि बाको घर। यहाँ यता चाहिँ ठुलो बाको घर अनि उ त्यहाँ चाहिँ सानो बाको घर हो कि।
के दिदी
यस्तो घाम चर्किएको कि हेर्नु न।
है
होइन, उ त्यहाँ अस्ति म यहाँबाट दौडिँदै आएको कि। ओके। खै नमस्ते माइजू,
नमस्ते।
नमस्ते हजुर।
सन्चै हुनुहुन्छ?
नमस्ते। नमस्ते। दिदी बहिनी हो?
होइन, आन्टीको छोरी दिदी बहिनी भयो।
कति मोटी हो क्या हजुर त।
हामी चाहिँ त्यो बाको घर जानको लास्टै उकालो छ। मामा
साथ दिदी भन्दा हेर्नु त, मेकअप गरेर घरबाट मेकअप गरेर आउँदाखेरि
त्यो मजाले बेसी देखाउँछु ल। साथीहरू, हामी चाहिँ घर आएर पनि कपडा सपडा फेरिसक्यौँ। साथीहरू, आज यति भ्लग के कस्तो लाग्यो कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु। Bye bye.